संस्कृति हाम्रो पहिचान हाम्रो गौरव नाराको साथमा सुरुवात गरेको नेपाली मेला आज हामी 15औं वर्षमा प्रवेश गरेका छौँ र आजको यस नेपाली मेला 2024लाई सुरुवात गर्नको निम्ति सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तमु धी युकेका अध्यक्ष र acting ambassador for Nepal to UK Roshan खनालज्यूलाई ribbon काटेर चाहिँ आजको यस शुभारम्भ सुरुवात गरिदिन अनुरोध गर्न चाहन्छु। 1 2 3।
पुनः तपाईहरू सम्पूर्णलाई 15औं नेपाली मेलामा हार्दिक हार्दिक स्वागत गर्दछु। म सूर्य गुरुङ अनि मेरो सह कर्मी हुनुहुन्छ, प्लिज।
सगरमाथाको प्रकाशमा मुस्काएको मेरो नेपाल, शान्तिका अग्रदूत बुद्धलाई जन्म दिने हाम्रो नेपाल, विविध संस्कृति, वेशभूषा र संस्कारमा अद्वितीय हाम्रो नेपाल, अनेकतामा एकताको सन्देश प्रवाह गर्ने हाम्रो नेपाल, हाम्रो शान, हाम्रो मान, हाम्रो अभिमान, हाम्रो
धोटे पर्व मनाउँदै आइरहेका छौँ। औँभोलि धोटे पर्व चैत महिनाको पहिलो मङ्गलबार, चैत महिनाको पहिलो मङ्गलबार औ धोटे पर्व साउन महिनाको अन्तिम मङ्गलबार मनाउने परम्परा छ। ऊ भौले चलन पनि छ र यो परम्परा स्थानीय अनुसार गर्ने परम्परा भएको अनुसार र सहर र
लाम अब भने तयारी अवस्थामा रहनु भएको छ। तमु पेलु सङ्घ युकेका साथीहरू, उहाँलाई पनि बिस्तारै स्टेजतिर अगाडि बढिदिनु हुन।
धन्यवाद अध्यक्षज्यू।
नमस्ते। सबैजना सन्चै जात जातिहरूलाई आआफ्नो बोली संस्कृति प्रस्तुत गराउने मौका दिनुहुने नेपाली दूतावास र आयोजक तमु धी युकेप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै यो 15औं नेपाली मेला पनि विगत वर्षहरूको जस्तै भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्छौँ।
र स्वीकार्नुहोस् पुन समाज युके र यतिखेर आफ्नो समाजको बारेमा केही जानकारी राखिदिनु हुनको लागि म पुन समाज युकेका महासचिव श्री चक्रप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
तथा इतिहासका पानाहरू केलाउँदा कुन जातिको पनि आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृतिहरू छन्। वेशभूषाको परिचय दिनुपर्दा महिलाहरूले चोली, टेकी, निलो पुटुकी, छिर्को गुन्यो, भुजेको लगाइन्छ र गहनाहरूमा हरियो कोते, टोक्ना, जन्तर, नगरी।
र उपस्थित दर्शक महानुभावहरू, यतिखेर यहाँले देखिरहनु भएको छ लमजुङ समाज युके आफ्नो झाँकी लिएर अगाडि आइसक्नु भएको छ। हाम्रो जजेसज्यूहरूको जानकारीको लागि यसपालि पनि यहाँ उहाँहरूले प्रतियोगितामा भाग लिनुहुने छैन, यो त उहाँहरूको सहभागिता मात्र रहनेछ। र लमजुङ समाज युकेको बारेमा अघि नै मेरो को-होस्टले भनिसक्नुभयो, लमजुङ समाज त्यो समाज हो जसले फेरि पनि म गौरव साथ भन्न मन लाग्छ र भन्न चाहन्छु पनि, उहाँले तीन तीनपल्ट नेपाली मेलाको उपाधि जितिसक्नु भएको छ। र स्थापना कालदेखि नै लमजुङ समाजले हाम्रो यो नेपाली मेलालाई साथ सहयोग दिँदै आइरहनु भएको छ। र यस
लमजुङ समाज युकेका महासचिव कुमार गुरुङजीलाई र लमजुङ समाज युकेको आफ्नो संस्थाको बारेमा र यो लमजुङ समाज युकेले प्रदर्शन गरिरहेको झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो। यहाँलाई एकदमै धन्यवाद। लमजुङ समाज युकेले welcome Kirat Rai यायोख, धेरै धेरै धन्यवाद। आफ्नो संस्थाको बारेमा र यो झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो यस संस्थाका उपाध्यक्ष प्रेम कुमार राईज्यूलाई। हामीले लमजुङतिरको प्रस्तुति हेऱ्यौँ, हामीले अब चाहिँ पूर्वतिरको प्रस्तुति हेर्दैछौँ है। किराँत संस्कृति हाम्रो अगाडि किराँत।
किरात राई योयोका। हजुर, यतिखेर हामीसँग किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेका साथीहरू हुनुहुन्छ। यहाँलाई म बिस्तारै अगाडि बढिदिन लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यस संस्थाको बारेमा जानकारी गराइदिनु हुन आज कोअर्डिनेटर र स्पिकर निर्मल पतङ्गुवा लिम्बुज्यूलाई माइक हस्तान्तरण गरे।
हजुर, धन्यवाद निर्मलजी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज 15औं नेपाली मेला युके 2024 को कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको तर्फबाट अनि हाम्रो धार्मिक कलाकार किराँत साम्य साप्तिङ पाल्जुङका भाइ बहिनीहरू तर्फबाट अनि म निर्मल पतंगा तर्फबाट सम्पूर्णमा नमस्कार सेवारो भन्दै हाम्रो कलाकार भाइ बहिनीहरूले चाहिँ माङलाङ झाँकीकोमा चाहिँ माङलाङ प्रस्तुत गर्नेछ। त्यो माङलाङमा चाहिँ जम्मा चार प्रकारको उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा हो युमालाङ, अनि थेबालाङ, अनि कुतुकेलाङ, अनि चेरेक थेम्बालाङ। त्यसको अर्थ हो युमालाङ भनेको मातृदेव अनि थेबालाङ भनेको पितृदेवहरूलाई खुसी बनाउनुको लागि अनि रमाइलो गर्नुको लागि, अनि साथै हाम्रो चेरेक थेम्बा भन्नुको अर्थ चाहिँ फट्याङ्ग्रा अनि कुतुके भने ढुकुर नाचहरू चाहिँ यो विशेष गरी मनोरञ्जनको रूपमा चाहिँ नाच्ने गरिन्छ। अनि यो हाम्रो कलाकार भाइ बहिनीहरूले लगाएको जुन चाहिँ केटाहरूले लगाएको, छोरो मान्छे लगाएको चाहिँ तागा ड्रेस भन्छ भने छोरी मान्छेहरूले लगाएको चाहिँ मेखली भनेर भन्छन्। भने हाम्रो बाजागाजा जस्तै अब च्याब्रो, झ्याम्टा अनि चौरीको पुच्छरहरू चाहिँ आज प्रस्तुत गरिएको छ भने अब नेक्स्ट टाइमको लागि चाहिँ अब विचार गरौँला। अहिलेलाई चाहिँ आजलाई यति नै मात्रै हामीले यो सामग्रीहरू चाहिँ प्रस्तुत गर्नु सकेका छौँ भन्दै हाम्रो आजको कार्यक्रममा हाम्रो कुनै छैन, यति झाँकी मात्र हो भन्दै अरू कुनै मैले चाहिँ अब यो आचार संहिता अनुसार चाहिँ कुनै सङ्घ संस्था कसैले पनि सम्बोधन गरिनँ, यसमा कुनै गल्ती भएमा क्षमा पाऊँ भन्दै हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ प्रस्तुत गरिसकेपछि म पनि यहाँबाट तपाईँहरूसँग बिस्तारै बिदा लिन चाहन्छु। सेवारो सेवारो सेवारो, जय नागरिक, जय नेपाली, सबैको जय होस्। Thank you.
सेवा सेवा सेवा, यहाँलाई हाम्रो तर्फबाट सेवा भन्न मन लाग्यो, सेवा भन्न चाहन्छौँ र यो मिठो प्रस्तुतिको लागि हामी यहाँमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेका तपाईँ सम्पूर्ण सदस्यज्यूहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब यहाँलाई पनि हामी विनम्र अनुरोध गर्न चाहे, बिस्तारै बिस्तारै यहाँहरू पनि बायाँतर्फ लागिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। नेपाली क्रिस्चियन चर्च युकेका साथीहरूलाई यहाँहरू पनि अब बिस्तारै मञ्चको अगाडितर्फ लागिदिन लागि हामी यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। र जजेसहरूको जानकारीको लागि उहाँहरूले प्रतियोगितामा भाग लिनुहुने छैन, यो चाहिँ उहाँहरूको सहभागिता मात्र रहनेछ। धन्यवाद।
र उहाँहरूको संस्थाको बारेमा विस्तृत जानकारी दिनुहुन आउनुहुनुहुन्छ चेयरम्यान मिस्टर कुमार विश्वकर्माज्यूलाई।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली क्रिस्चियन चर्चेस सिएनसिसी युकेको तर्फबाट जयमसी साथै नमस्कार टक्राउन चाहन्छु।
तमु समाज युके, जय तमु समाज युके।
यहाँलाई बिस्तारै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आइपुग्नु भएको छ र यो एयरपोर्टबाट डाइरेक्टली नेपाली मेलामा उहाँ सहभागी हुन आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ पत्रकार दण्ड गुरुङज्यू। हजुर कहाँ हुनुहुन्छ? यसो हात हल्लाइदिनुहोस् त। हजुर पत्रकार दण्ड गुरुङज्यू आज हामी माझ हुनुहुन्छ। उहाँ एबिसी टेलिभिजन न्युज डाइरेक्टर हुनुहुन्छ र साथसाथै उहाँले उहाँको अर्को प्रोजेक्ट बङ्सु गुरुङको बारेमा उहाँले रिसर्चको काम पनि प्रोजेक्ट पनि अगाडि बढाउनु भएको छ। प्रोजेक्टको सफलताको हार्दिक शुभकामना युकेमा स्वागत गर्दै अबको प्रस्तुति भिसिसी युकेलाई।
मनका साथै his holiness Dilgo Khyentse Yangchi रिम्पोछेद्वारा भूमि पूजा र his holiness Dalai लामाद्वारा गुम्बा उद्घाटन गरेर पवित्र गरेको स्थल पनि हो। गुम्बा आज आध्यात्मिक ज्ञानको स्रोत, शारीरिक मानसिक सन्तुलन राख्न मद्दत पुर्याउने माध्यम साथै बौद्ध धर्मशास्त्र अनुरूप विभिन्न पूजापाठ, बिहे व्रतका र अन्त्येष्टि कार्यका लागि सेवारत छ।
मर्दी खोला समाजको कोअर्डिनेटर हुनुहुन्छ चन्द्र सिंह गुरुङज्यू, उहाँले आफ्नो समाजको बारेमा विस्तृत जानकारी दिनुहुनेछ।
धन्यवाद बहिनी। यसै सिलसिलामा उहाँ हाम्रो उद्घोषकजीले भन्नुभयो, हाम्रो मर्दु खोला समाजको अथवा मर्दु खोलाको चिसो पानीमा असल माछा।
हजुर मूर्ति खोला समाज युकेलाई पनि अब म बिस्तारै बायाँतर्फ लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बुद्धिस्ट गुम्बा रुडिङका मित्रहरूलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र यस संस्थाको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन आजको कोअर्डिनेटर स्पिकर उषा गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
सफलताको कामना गर्दै हामीलाई प्रस्तुतिको मौका दिनुभएकोमा हार्दिक साधुवाद र सम्पूर्ण भाग लिने सांसद र उपस्थित महानुभावहरूमा फेरि पनि नमन गर्दै बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन र क्षण सफल रहोस्, स्मरण र फलदायी होस्। धन्यवाद। भवतु सर्वमङ्गलम। Buddhist Gumba UK. Thank you.
रुम्जतार समाजको अध्यक्ष धन गुरुङ।
रुम्जटार त्यसै नै प्रख्यात नाम, त्यसै नै सुन्दर त्यो नाम, त्यसै नै त्यो सुन्दर त्यो बस्ती रुम्जटार र रुम्जटारको त्यो सुन्दर बस्तीबाट पाल्नुभएका सुन्दर युवा युवती दाजुभाइ दिदीबहिनीहरू आजको हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु भएको छ। तपाईँको यो सुन्दर बस्तीको सुन्दर फुलहरूको यो प्रस्तुतिको लागि पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यसलाई चाहिँ राम्रो होस्, सफल होस् भन्दै कामना गर्दै म यो स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय Rumjatar. Thank you very much.
हजुर।
जन्मभूमि नेपालको घान्द्रुकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। घान्द्रुक गाउँको नाम नसुनेको सायद आज यो नेपाली मेलामा कमै होला, तर पनि छोटोमा परिचय दिनुपर्दा कास्की जिल्लाको सदरमुकाम पोखरादेखि उत्तर पश्चिममा पर्ने 25 किलोमिटर दूरीमा उत्तरमा हिमालय पर्वत, दक्षिणमा कल कल बगेको मोदी नदी, पश्चिममा म्याग्दी जिल्लाको घोडेपानी, दक्षिण पूर्वमा दानसिंह मौर्य गाउँ र पूर्वमा लुम्ले गाविसको लान्चुर गाउँ आदिको चार किल्लाभित्र यो निकै नै ठुलो छ परिचय गाउँ घान्द्रुक रहेको छ।
म हाम्रो नेप्लिज नर्सिङ एसोसिएसनकी प्रेसिडेन्ट रश्मिता दर्लामी एकदम भावपूर्ण साथ उभिन पाउँदा धेरै खुसी लागेको छ। यस युकेमा झन्डै 3000 भन्दा पनि बढी नेपाली नर्सेसहरू हुनुहुन्छ। हाम्रो यो नर्सिङ एसोसिएसन 2008 सालमा स्थापना भएको हो। वेलफेयरको लागि, हाम्रो नर्सेसहरूको वेलफेयरको लागि स्थापना भएको हो। भनिन्छ हाम्रो यहाँ भएका नर्सेस दिदीबहिनीहरूलाई हाम्रोमा जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ।
2016 साल मार्च महिनाको 5 तारिकको दिन साउथ इस्ट लन्डनमा संस्थापक अध्यक्ष सुमन कुमार गुरुङज्यूको अध्यक्षतामा 21 जना बौद्ध अनुयायीद्वारा राइबोम बुद्धिस्ट सेन्टर युकेको स्थापना भएको हो। हालमा संस्थाका आजीवन सदस्यहरूको सङ्ख्या करिब 700 भन्दा धेरै नाघिसकेको छ।
गण्डकी प्रदेशको राजधानी पोखरा सहरदेखि करिब 28 किलोमिटर उत्तर पूर्वीमा अन्नपूर्ण द्वितीय आठौँ र लमजुङ हिमालको काखमा अवस्थित सिक्लेस बार्चे गाउँ गुरुङ जातिहरूको बहुल्य रहेको रमणीय गाउँ हो।
पाइन्छ भन्ने हिसाबमा हामीले गाईलाई बनाएर त्यसलाई चाहिँ हामीले जात्राको रूपमा जो बित्नुभयो उहाँको लाइफलाई चाहिँ हामीले एउटा प्रेरणाको रूपमा उहाँको लाइफलाई सेलिब्रेट गर्ने यो हो हाम्रो।
बाट तपाईँहरू यसो पछाडि गइदिनु होला, भलिन्टियर साथीहरूले त्यहाँ हेल्प गरिदिनु होला।
In the meantime, let's go to more sponsor list. This program would not be successful without our sponsors, as I've already said. And we've got Ambassador Cup. The winner for the Ambassador Cup, we have the prize of £1,100. Sponsored by Mr. Kul Acharya, MP NRNA ICC Honorable Member, Tamudi UK. So he sponsored the prize amount of £1,100 for the winner of Ambassador Cup. Similarly, we've got Momo King Swindon, £700, first runner-up Ambassador Cup. And we've got Yogen Chetri, FP NRNA UK Honorary Member, Tamudi UK, £500 Ambassador Cup. And we've got £300 for NRNA Cup winner, sponsored by our NRNA UK.
त्यसो त्यस्तै गरी अर्को हाम्रो यस लगतै सोमपाल समाज युकेलाई पनि तयारी बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र we can see the it's full of energy here, vibes एकदमै राम्रो छ भन्दै हामी समयलाई पनि ध्यान गर्दै कृपया तपाईँहरू पनि बिस्तारै अगाडि सरिदिनु हुन अनुरोध गर्दछु।
Yeah.
It's a long list of participants here. यसको लागि we can imagine the kind of the effort, the kind of energy, kind of hard work it's been through to represent the Newari culture here.
Yeah, we have to look up.
It's excellent performance from Pasupata UK. Thank you so much. तपाईँहरू प्लिज अगाडि क्रमशः सरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
This shows how diverse Nepal is, full of cultures.
Exactly.
यो नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मिना गुरुङको व्यक्तिगत तर्फबाट र सोपाल समाज युकेको तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्र्याउन चाहन्छु। र नाच प्रस्तुत गर्दै आइरहेको छ। सोपाल शब्द गुरुङ भाषाको शब्द हो। सो भन्नाले तीन भन्ने बुझिन्छ भने पाल भन्नाले भेग भन्ने बुझिन्छ। यही तीन भेगमा अवस्थित गाउँहरूलाई दरौँ, सिरबारी र माझकाटडी भेजाङ गाउँहरूलाई नै सोपाल गाउँ भनिएको छ।
महासचिव यहाँ आउनु सक्नु भएन, त्यसैले म निवर्तमान अध्यक्ष कृष्ण गुरुङ तपाईँहरूको समक्ष सानो छोटकरीमा गोलमाको समाजको परिचय दिन गइरहेको छु। यस संस्थाका वर्तमान अध्यक्षज्यू श्री चन्द्रबहादुर गुरुङजी हुनुहुन्छ, संस्थापक अध्यक्ष क्याप्टन रिटायर्ड भीमबहादुर गुरुङजी हुनुहुन्छ र चन्द्रबहादुर गुरुङज्यू उहाँ यस तमुदी युकेका सल्लाहकारज्यू र संस्थापक सदस्यज्यू पनि हुनुहुन्छ। आज यस संस्थाका प्रमुख अतिथिज्यू नेपालबाट पाल्नुभएका नेपाल एम्बेसेडर युकेको लागि कार्यवाहक राजदूत अनरेबल डिस्टिङ्ग्विस गेस्ट रोशन खनालज्यू र तमुदी युकेका अध्यक्ष श्रीमान हरि गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा हाम्रो संस्थाको तर्फदेखि हार्दिक नमस्कार।
गर्ने जमर्को गरिरहेको छ। गीतले भन्दैछ, तमुधीको निम्तोमा नेपाली मेला आएको, नौलो माया भेट भएको। साँच्ची नै हेरौँ हाम्रो नौलो मायासँग कतिको राम्रो भेट भएछ। त आउनुहोस् दर्शकवृन्द, यो हाम्रो नेपालको मौलिक बाजा लिङ्सडीको तालमा नाचिने सुर्द नृत्यको माध्यमबाट भए पनि एकैछिन सबै मिलेर हाम्रो मातृभूमिको सम्झना गरौँ यस नेपाली मेलाको रङ्गमञ्चमा भन्दै म तपाईँहरूको समक्ष बिदा लिन चाहन्छु। सर्वप्रथम जय नेपाल, त्यसपछि जय रिडिङ तमु समाज, जय तमुधी युके। धन्यवाद।
म मान गुरुङ, ग्रेटर रसमोर नेपाली कम्युनिटीको अध्यक्ष। ग्रेटर रसमोर कम्युनिटीले यो दोस्रोचोटि नेपाली मेलामा भाग लिन पाउँदा म एकदम हर्ष विभोर भएको छु। यस नेपाली मेला our culture, our identity, our pride, हाम्रो नेपाली ग्रेटर नेपाली कम्युनिटी युकेको अब्जेक्टिभ अनुसार नै मिल्दो छ र सन् 2003 सालमा स्थापना भइसकेपछि भाषा, कला, संस्कार, संस्कृतिमा ग्रेटर स्मोर नेपाली कम्युनिटीले ठुलो धेरै पर्वहरू, धेरै कामहरू गर्दै आइरहेको कुरा यहाँ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो।
गरिमामय उपस्थितिमा पाल्नुभएका सम्पूर्ण दर्शकहरू, उपस्थित महानुभावहरूलाई म एकपटक बेजिङ नेपाली समाजका तर्फबाट महासचिव जगदीश वालेको हार्दिक हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो गरिमामय कार्यक्रमलाई सुरुवातीका दिनदेखि नै तमुधी युके र नेपाल बेलायत स्थित नेपाली राजदूतावासको आयोजनामा यो भव्य, सभ्य र गरिमामय कार्यक्रम आयोजना हुँदै आएकोमा मलाई अत्यन्त गौरवान्वित महसुस भएको छ।
Himalayan Siddha Baba Mahayogi Spiritual Academy, UK.
र हिमालयन सिद्ध बाबा महायोगी स्पिरिचुअल एकाडेमी युकेको लागि स्पिकर हुनुहुन्छ Rajani and Sunita.
Sunita, please come to the stage.
Please स्टेजमा आइदिनु होला।
कृपया स्टेजतिर आइदिनु होला रजनी एन्ड सुनिता।
रजनी एन्ड सुनिता, कृपया तपाईँको मार्च अर्डर यदि हामी नाम बोलाउँदैछौँ भने स्पिकर्सहरू अगाडि स्टेजमा यदि हामीसँग रिपोर्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू प्लिज अगाडि आइदिनु होला। स्पिकर
अनन्त श्री विभूषित चक्र चूडामणि परिव्रजक परब्रह्म स्वरूप आद्य जगद्गुरु रामानन्दाचार्य पद विभूषित योग तथा आयुर्वेद नाडी ज्ञान विशारद समाधि सिद्ध साक्षात शक्ति पासाचार्य स्वामी श्री रामाकृष्णाचार्य महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवानको कृपा र प्रेरणाले आज हिमालयन सिद्ध महायोग युकेको संस्थाले यो दिव्य परात्पर परब्रह्म श्री सीतारामजी र हनुमानजीको झाँकीको प्रस्तुतको साथ बेलायतको यो भूमिलाई पनि पावन गर्दै श्री राम नाम सङ्कीर्तन गुन्जायमान भइराखेको छ।
है 3 मिनट यदि तपाईँले सकिनु भएन भने प्लिज हामीले यसलाई कट अफ गर्नुपर्ने हुनेछ। हामीसँग अझै पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र अब हामी स्टेजमा बोलाउँदैछौँ
Kirat Yakthung Chumlung.
खिरा याक्लुङ छुम्लुङको स्पिकर हामीसँग स्टेजमा आइसक्नु भएको छ। Thank you for your promptness.
Thank you so much.
Bimala लिम्बुज्यूलाई मैले यहाँ माइक दिन चाहेँ। Thank you.
धन्यवाद। हाम्रो संस्कृति, हाम्रो पहिचान अनि हाम्रो गौरव, यो तीनवटा शब्दमा यो नेपाल बेलायतबाट आएको छ। हामी सबै अटाएका छौँ र अब हामी यहाँ आउँदैछौँ किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट। किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले महिला दिदीबहिनीहरू आफ्नो गरगहनासँग नृत्य प्रस्तुत गरिरहनु भएको छ। यसलाई च्याब्रुङ भनिन्छ अथवा ढोल नाच भनिन्छ र लिम्बू भाषामा भन्ने हो भने यसलाई च्याब्रुङ भनिन्छ। र यो च्याब्रुङ खुसियालीमा पनि नाचिन्छ, दुःखको बेलामा पनि नाचिन्छ, शुभ कार्यको लागि नाचिन्छ, शुभ सायदको लागि नाचिन्छ। र आज यो सम्पूर्ण च्याब्रुङको टोली तथा यो झाँकीमा सहभागी सम्पूर्ण याक्थुङ अथवा लिम्बू जात जातिहरूलाई समेटेर किराँत याक्थुङ चुम्लुङ ग्रेटर लण्डन शाखाले यो संयोजन गरेको छ। र यो उहाँहरूको संयोजनलाई आज तमुदी युकेको यो प्राङ्गणमा, यो नेपाली मेलामा हामी सगौरव हाम्रो गौरवको यो जुन संस्कृतिलाई प्रस्तुत गर्न गइरहेका छौँ। यहाँनिर विभिन्न वेशभूषामा सजिएर लिम्बू तथा लिम्बुनीहरू, जसलाई हामी हाम्रो भाषामा याक्थुङ भेन्च्याहरू भन्छौँ, उहाँहरू नाचिरहनु भएको छ। विभिन्न भाका, यसमा पनि थुप्रै भाकाहरू छन्। यी भाकाहरूमध्ये केही भाकाहरू हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। आफ्नै संस्कारभित्र पनि विभिन्न धर्म संस्कृतिहरू छन्। ती संस्कृतिहरूलाई समेटेर एउटै मालामा उनेर आज किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले यो प्रस्तुति दिइरहेको छ। र किराँत याक्थुङ चुम्लुङको 2003मा स्थापना भएपछि अहिलेसम्म 16वटा शाखाहरू क्रियाशील रूपमा बेलायतका विभिन्न सहरहरूमा अवस्थित छन् भने यसका दुईवटा क्षेत्रीय कार्यालय पनि छन्। त्यस्तै गरी महिला समूह अर्थात् हामेन लिङमा चुम्लुङ भनेर बेलायतमा रहेका लिम्बुनीहरूमा ती संस्थामा आबद्ध छन् भने लासोगेन युक्सा भन्ने पनि छ, त्यसले युथहरूलाई समेट्छ। त्यसले गर्दा सम्पूर्ण बेलायतमा रहेका लिम्बू समुदायका युथहरूलाई यो किराँत याक्थुङ चुम्लुङले समेटेर अगाडि बढाउने काम गरिरहेको छ। यहाँ पनि तपाईँले देखिरहनु भएको छ धेरै युथ नानीहरू, हाम्रा भोलिका सन्ततिहरू, जसले नै हाम्रो संस्कारलाई क्यारियन गरेर लानुपर्छ, हाम्रो भाषालाई अगाडि बढाएर लानुपर्छ, हाम्रो संस्कृतिलाई बचाएर लानुपर्छ, हाम्रो संस्कारलाई जगेर्ना गराएर लानुपर्छ। र त्यो नै मुख्य उद्देश्यले यो तमुदी युकेले आजसम्म 15 पटक यो नेपाली मेला आयोजना गरिरहेको छ। सबै जात जाति, भाषा, भेषा, धर्मको प्रचारको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि, यसको लागि हामी किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट तमुदी युके लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यो समय प्रदान गर्नुभएकोमा, यो अवसर हामीलाई प्रदान गर्नुभएकोमा, यो किराँत याक्थुङ चुम्लुङ युकेको प्रस्तुति सँगसँगै हामी समयको पाबन्दीका साथ अब हामी यहाँहरूबाट बिदा माग्दै जानेछौँ। हामी फेरि हाम्रो कला लिएर आउने नै छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि सेवा रो।
सेवारो।
Thank you so much, Bimala Jiu. Kirat Yakthung Chumlung हुनुहुन्थ्यो यहाँ हामी हाम्रो अगाडि। उहाँले भनेअनुसार यङ्गर जेनेरेसन्सको पनि हामी एकदमै पार्टिसिपेसन देख्न सक्छौँ। It's well deserved र रियली थ्याङ्कफुल भन्दै उहाँहरू कम्पिटिङ विधामा हुनुहुन्थ्यो, यहाँ नन कम्पिटिङ र कम्पिटिङमा हुनुहुन्छ। उहाँहरू कम्पिटिङ विधामा हुनुहुन्थ्यो भने यहाँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ।
त्यति भन्दै हाम्रो बायाँपट्टिबाट आउँदै हुनुहुन्छ प्लमस्टेड पशुपतिनाथ टेम्पल प्लमस्टेड।
हाम्रो र उहाँको स्पिकरको लागि हामी बोलाउँदैछौँ निलहरि घिमिरे गुरुज्यू, यहाँ हामीसँग आइसक्नु भएको छ छोटो मिठो वक्तव्यको लागि। Thank you.
यसको साथसाथै
मन्दिरका अध्यक्ष श्री गोपाल आर्याज्यू, उहाँको संयोजकत्वमा यो पशुपतिनाथ मन्दिर टोली आज यहाँ नेपाली मेलामा सहभागी भएको छ। यो मेला यस्तो छ कि सम्पूर्ण नेपाल भरिका, अझै राज्यभरिका विभिन्न प्रान्तमा भएका सम्पूर्ण नेपालीहरू, हाम्रो देश एउटा नेपाल, हामी सबै एउटै नेपाली। आज यो मेलाले तमुदीद्वारा यो सुरुवात गरिएको, शुभारम्भ गरिएको यो मेलाले ठुलो विकराल रूप लिएर नेपालीलाई एकत्रित बनाएको छ।
एउटा हो हाम्रो धार्मिक संस्कार, अर्को हो हाम्रो शेर्पा समुदायको एउटा नृत्य र अर्को चाहिँ हुनुहुन्छ हाम्रो विवाह संस्कारको। यो तिनवटा कुरा चाहिँ हामीले छोटकरीमा प्रस्तुत गर्न गएका छौँ। आजको यस कार्यक्रममा शेर्पा जातिहरूको धार्मिक संस्कार गर्नु भन्नुपर्दामा शेर्पा समुदायहरू बुद्ध धर्ममा आस्था राख्ने शान्तिप्रेमी र अहिंसावादी समुदायको प्रधान फोन चलाउँछ भने त्यस कारणले यस बेला एउटा डान्स गरिन्छ। त्यो डान्सलाई चाहिँ सिङ्गी डान्स भनिन्छ। हजुरहरूले शेर्पा समुदायलाई यस स्टेजमा आगमन हुँदा हजुरहरूले देख्नुभयो होला।
Sherpa Nach. In the meantime, let me once again announce the sponsors of this 15th Nepalese Mela 2024. We have Jhanki, sponsored by Hamti Momo Abhishek Shrestha, Varang Healthcare Program Neupane, Bal Bahadur Thapa CM Rambazar Society UK.
From Tamu Kalakar Sanskritik Samaj UK. हजुर, 15औं नेपाली मेला 2024 का आयोजक संस्था तमु धी युकेका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमु कलाकार साहित्य समाज युकेको तर्फबाट म अध्यक्ष पदम गुरुङको हार्दिक हार्दिक अभिवादन तथा छाजलो। रोधी साँझ 2 र रोधी साँझ 3 सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक 2-2 वर्षमा हुने यस रोधी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू, नृत्यहरू प्रस्तुत गर्दै रोधीमय र गुरुङमय हुने जानकारी गराउन चाहन्छु।
नेपाली मेलाको कोसेलीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। धेरै धेरै आइदिन म अनुरोध गर्दछु। विशेष गरी जसले यहाँ आएर संस्थाको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनको लागि सिर्फ 3 मिनट मात्र हामी समय लिइदिन अनुरोध गर्दछौँ। अब भने म स्याङ्जातर्फ जाँदैछु। चार भन्ज्याङ तमु समाज युके स्याङ्जातर्फ जाँदैछु।
र चार भन्ज्याङ जिल्लाका केही गुरुङ गाउँहरूमा यो पौराणिक लोक भाका बुढो सालेजो, सुन्नुहोस् है, यो चाहिँ बुढो सालेजो भनिन्छ गाइने यो गीतलाई। र यस गीत तपाईँको खुसी हुँदा या हाम्रो बिहा व्रत अथवा अर्कोहरूमा पनि यो गाइन्छ।
कोही कोही जानु बाहेक है, जो यहाँ थाउजन्ड बुद्धबाट छुटेर जानुभयो तपाईँहरू पनि यसमा स्वागत हुनुहुन्छ। आज हामीसँग चाहिँ His Eminence Lhundrub Nima Rinpoche, Brigade of गोर्खासको पहिलो बुद्धिस्ट लामा के अरे विद्याधारा छेवाङ गुरुङ, लोपेन तेन्जिङ पूर्व अनि धेवासन बुद्धिस्ट गुम्बाको गुरु धर्मगुरु हुनुहुन्छ। उहाँ लगायत हामीसँग चाहिँ आबद्ध धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ।
हरेक दुख सुखमा साथ साथ दिई सहयोग गर्छन्। यी सबै हामी स्याङ्जालीहरूका विशेषता हुन्। त्यसैले म स्याङ्जाली हुनुमा गर्व गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चितवन एड ट्रस्ट क्याट युकेको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
ओने भोताने घोन्डे परिवारको सिङ्गो संस्थाबाट र म कार्यभार अध्यक्ष राम गुरुङको तर्फबाट हार्दिक हार्दिक नमन तथा नमस्कार टक्राउन चाहन्छु।
तपाईँ गोर्खालीहरूको पनि त्यति नै अधिकार छ भन्ने मूल मान्यताको साथ हाली बेलायतमा रहेका ब्रिटिस गोर्खाहरूलाई यो बेलायतको नागरिकता प्रदान गरेका हुन्। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नेपाल सरकारसँग हाम्रो माग मात्रै के हो भने त्यो नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 मा जेसुकै लेखिएको भए तापनि त्यो हो कानुन, तर ब्रिटिस गोर्खा र तिनको सन्ततिहरूलाई भने लागू हुने छैन भन्ने त्यति थपिदिनुहोस् भन्ने हाम्रो माग हो। त्यसैले सम्पूर्ण उपस्थित आदरणीय गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कुरालाई पनि हेर्दा रहौँ कि भर्खरै केही महिना अगाडि मात्रै यो बेलायतमा भएको देशव्यापी आन्दोलनले हामीलाई के सन्देश दिइरहेको छ त्यतातिर पनि ध्यान दिनुपर्छ होला। त्यस कारणले गर्दा सम्पूर्ण गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई यो अनुरोध गर्दछु कि तपाईँहरू पनि यो सिएनसिबिटीमा जोइन भएर यहाँहरूले पक्कै पनि आफ्नो वंशजको नागरिकता यहाँहरूले चाहिँ सुरक्षित गर्दै भविष्यका आफ्ना सन्ततिहरूलाई संरक्षण गर्नुहुनेछ भन्ने विश्वासको साथ अहिलेलाई भने मेरा दुई शब्द यहीँ राख्ने अनुमति चाहँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाली मेला, जय CNCBT। Thank you very much.
नमस्कार। यो शुभ अवसर र समयको लागि आयोजक तमुदीको प्रति हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। म हेम कुमार गुरुङ,
गोर्खाली समाज युकेको वर्तमान अध्यक्ष। सर्वप्रथम यस नेपाली मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तथा गोर्खाली समाज युकेको तर्फबाट हार्दिक नमन तथा सम्मान व्यक्त गर्न चाहन्छु।
दुवै हात जोड्नुहोला। आकाश र वायु पक्कै पनि ओठ मुख बन्द, कोमल आँखा बन्द गरौँ र एकैछिन पनि आफ्नो शरीरलाई पुरै मनको बेकारलाई बाहिर फ्याँकौँ, नमस्कार प्रणाम गरौँ। पक्कै पनि ओठ मुख बन्द गर्नुहोला र हथेलीलाई यसरी।
लागि विशेष योगदान दिनुहुने हाम्रो पुर्खा सिकारी सरदार बंशु गुरुङज्यूप्रति उच्च सम्मान अर्पण गर्दै श्रद्धा सुमन चढाउन चाहन्छु। नेपालको स्वाभिमान, नेपालीको अस्तित्व रक्षाको लागि सिकारी सरदार बंशु गुरुङले अङ्ग्रेजसित 1824 सालमा सिन्धुलीगढीको युद्धमा भएको अतुलनीय योगदानको 1824 सालमा अङ्ग्रेजलाई पहिलो पटक नेपालको भूमिमा पराजित गरेको थियो। सिन्धुली युद्धमा बंशु गुरुङकै नेतृत्वमा ढाड हानेर अङ्ग्रेज फौज तितर बितर पारिदिएपछि अङ्ग्रेज फौज परास्त भएको थियो।
नेपाल पत्रकार महासङ्घ युकेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यही संस्थालाई रिप्रेजेन्ट गर्नुहुन Mrs. Bimala Sane on the stage. Thank you.
Thank you so much. उहाँले भने जस्तै पत्रकारहरू जहाँसुकै पुग्छन्, उहाँहरू एउटा शक्ति हो र यो शक्ति उनीहरूमा मात्रै सीमित नराखेर नेपाली समुदायले आफ्नो शक्तिको रूपमा प्रयोग गर्न सक्नुपर्छ भन्ने उद्घोष गर्दै आजको यो नेपाली मेलाका चिफ गेस्ट तथा अध्यक्ष महोदय, तमुदी युकेका अध्यक्ष लगायत सम्पूर्ण हरेक वर्ष चाहिँ आज पनि हामी बेलायतमा छौँ। पत्रकार महासङ्घ युके एउटा शक्तिको रूपमा यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक नमस्कार गर्दै यहाँहरूको लागि हामी सदैव समाजमा रहनेछौँ। तपाईँहरूको आँखाको रूपमा, तपाईँहरूको आवाजको रूपमा हामी रहन सकौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र तपाईँहरूले हाम्रो कलमलाई, हाम्रो आवाजलाई प्रयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल पत्रकार महासङ्घ आफ्नो स्थापना कालदेखि हालसम्म आउँदा धेरै उतार चढाव पार गर्दै आज यहाँसम्म आइपुगेको छ र पहिलोपल्ट एकजना महिला म विमला सेने पत्रकार महासङ्घको अध्यक्षको रूपमा यो स्टेजबाट आफ्ना साथीहरूसँग यहाँ आफ्नो प्रस्तुति दिन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु र यो गौरवको लागि, यो साथ सम्मानको लागि म तमुदी युके लगायत बेलायतमा रहेका सम्पूर्ण नेपाली समुदाय लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूको आशा र अपेक्षालाई 100% विश्वासमा बदल्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले पत्रकार महासङ्घमा हामी 40 जना सङ्गठित अथवा मेम्बरसिप भएका पत्रकारहरू छौँ र आजको दिन एउटा राम्रो खालको एउटा सुनौलो अवसर पनि भएको छ। हामीले नेपालबाट हाम्रो कार्ड पनि प्राप्त गरेका छौँ र यसको लागि म यो जिम्मेवारी वहन गरिदिनु हुने चन्द्र गुरुङजीलाई पनि आज यो स्टेजबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै नेपाली समुदायको लागि, नेपाली समाजको लागि बेलायत जस्तो ठाउँमा बेलायती समाज सँगसँगै मिलाएर लानको लागि नेपाल पत्रकार महासङ्घले हिजोको जस्तै आज पनि काम गर्नेछ र भोलि पनि काम गर्नेछ। तपाईँहरू सबैको साझा पत्रकार महासङ्घ रहोस् भन्ने हाम्रो अपेक्षा व्यक्त गर्दै यो समय र साथको लागि म तमुदी युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय पत्रकार महासङ्घ, जय पत्रकार, जय नेपाली समाज, जय तमुदी। धन्यवाद।
धन्यवाद विमलजी। अनि पत्रकार महासङ्घ बेलायतलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
अन्तमा यो धौलागिरी नौमती बाजा आयो भनेपछि योमा समापन भयो, अब यसपछि झाँकी छैन भनेर सम्झिनु होला। यो हामी धौलागिरी नौमती बाजा कुनै कम्पिटिसनमा भाग लिएको होइनौँ, मात्रै हाम्रो तमुदी युकेलाई सघाउनको लागि अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी बादल पारीको देशमा पनि धौलागिरी नौमती बाजा युकेलाई लिएर आएका छौँ।
यतिखेर यी सबै कल्चर, यी सयपत्री कल्चरल ग्रुपका डाइरेक्टर हाम्रो चाहिँ कविता गुरुङजी हुनुहुन्छ। अगाडि चाहिँ क्यामेरा लिएर बस्नुभएको छ। बोल्दै hi, nice to see you, thank you very much. अनि यतिखेर हामीलाई प्रत्यक्ष रूपमा विश्वभरिबाट हेरिरहनुभएका तपाईँ दर्शकवृन्दहरूलाई पनि नेपाली मेला क्यापिटल पार्कबाट चाहिँ हेलो, हाई अनि नमस्ते भन्न चाहन्छु। हजुर।
विशेष व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ। उहाँले चाहिँ युवाहरूलाई प्रेरणा गर्दै, प्रेरणा दिँदै र एकदमै च्यालेन्जिङ विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथा पनि आरोहण गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली समुदायमा चिर परिचित नाम एनआरएनए युकेका पूर्व अध्यक्ष मिस्टर योगेन बहादुर छेत्रीको सुपुत्र मिस्टर जोर्डन छेत्री। योगेन बहादुर छेत्रीज्यूलाई उहाँको सम्मानको प्रमाणपत्र लिइदिन अनुरोध गर्दै र यसको साथसाथै अर्को आदर्श नेपाली व्यक्तित्व हाम्रो नेपाली समाजमा चिर परिचित क्याक्नी स्याङ्जा जिल्लाबाट यस नेपाली समुदायमा चिर परिचित नाम समाजसेवी घन थापाज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ तमुदी युकेको अनरेरी मेम्बर पनि हुनुहुन्छ। यसको साथसाथै मगर सङ्घको चिफ प्याट्रन पनि हुनुहुन्छ। उहाँको साथसाथमा उहाँको धर्मपत्नी मिसेस कृष्ण थापाज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr. Ghan Bahadur Thapa, Patron Magar Association UK, writer, poet and social worker, for being a staunch supporter and loyal honorary member of Tamudi UK. He has been a symbol of community cohesion within the Nepalese communities. We wish him a very best in the future. Thank you very much. Signed by President Hari Gurung, Chief Guest Roshan Khanal, and General Secretary. उहाँले नेपाली साहित्यमा गीतहरू पनि लेखेर योगदान दिइसक्नु भएको छ। देशको माटोमा मेरो फुल, क्याक्नीको कोसेली, मेरो चिनो मेरो देश जस्तो साहित्य पनि प्रकाशित गरिसक्नु भएको छ र उहाँलाई दोसल्ला र ओढाएर चाहिँ सम्मान गर्न चाहन्छौँ। उहाँको यो समाजप्रतिको योगदानलाई कदर गर्दै तमुदी युकेबाट समाजसेवी घन थापाज्यूलाई सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr.
Binod Chipalu for serving the Nepalese community worldwide through his extraordinary skill in cultural Lakhe dance. We congratulate him for completing 25 glorious years in this profession. We wish him very best in the future. Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr. Shiva Kumar Gurung, former president of Tamu Samaj UK, for his lifelong service to the Nepali community, as well as his unassailable effort to bring Tamudi UK and Tamu Samaj UK together. We wish him very best in the future. Signed by President Hari Gurung, Tamudi UK, Mrs. Roshan Khanal, Chief Guest, Charge d'Affaires AI Embassy of Nepal, Dr. Vishal Gurung, General Secretary, Tamudi UK. र यस आजको औपचारिक कार्यक्रमलाई अगाडि बढ्ने क्रममा नेपाली मेला 2024लाई संयोजक गर्नुहुने कोअर्डिनेटर तमुदी युकेका उपाध्यक्ष परशु गुरुङज्यूलाई मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। समयको पाबन्दीले म लामो मन्तव्य दिन चाहन्न।
हितकाजी गुरुङ।
धन्यवाद महासचिव विशाल बाबु। आज यस नेपाली मेलाको कार्यक्रमको साथै तमुदी युकेको अध्यक्ष आदरणीय दाजु हरि गुरुङज्यू, उहाँका सम्पूर्ण कार्य समिति।
डाक्टर बद्री केसीज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। डाक्टर बद्री केसी।
नमस्कार। तमुदी युकेका अध्यक्ष हरि गुरुङज्यू, संस्थापक अध्यक्ष मिनबहादुर गुरुङज्यू, यस कार्यक्रममा पाल्नुभएका नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खरेलज्यू, गैर आवासीय नेपाली सङ्घका उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा महत्त्वपूर्ण आज यहाँ 40वटा भन्दा बढी समाजले प्रदर्शनहरू गर्नुभयो, झाँकी प्रदर्शन गरेर हेरियो र विभिन्न समाजका प्रदर्शन गर्ने सम्पूर्ण कलाकार मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, आज म यो युके एउटा ऐतिहासिक भूमिमा उभिएको छु। संयुक्त राष्ट्र बेलायत ऐतिहासिक भूमि यस कारणले पनि हो कि नेपाललाई एउटा सार्वभौम देश भनेर घोषणा गर्ने युएनमा युके पहिलो देश हो। त्यस्तै गरी नेपालीहरू एज अ माइग्रेन्टको रूपमा आउने देश पनि युके पहिलो देश नै हो। गैर आवासीय नेपाली सङ्घको अभियानमा यस्तो पवित्र र ऐतिहासिक भूमिबाट हाम्रो अभियान सुरु गर्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घ स्थापना गर्नु पूर्वको पहिलो बैठक पनि युकेमै गरिएको थियो।
आजको प्रमुख अतिथिज्यूलाई मन्तव्यका लागि स्टेजतर्फ निम्त्याउन चाहन्छु। आजको यस नेपाली मेला 2024 का प्रमुख अतिथि Charge d'Affaires Embassy of Nepal Mrs Roshan Khanal.
Thank you, Dr. Bishal Gurung, Mr. Hari Gurung, President, and all the executive members of Tamudi UK, coordinators, past presidents, mayors and councillors, distinguished guests, friends from media, ladies and gentlemen. Good afternoon and namaste to you all. I have a huge honor and privilege to be here with you all in this magnificent event. We are very much delighted to be a part of it. On behalf of the Embassy of Nepal, I would like to heartily welcome to you all for your gracious presence. A flagship event organized by Tamudi UK, the Nepali Mela is probably the largest event organized by Nepali diaspora abroad.
यस नेपाली मेलामा तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
Thank you very much, Dr. Vishal, Mahasachib Tamudi UK. Madam Roshan Khanal, Charge d'Affaires, Embassy of Nepal. Her Excellency Saida Muna Tasnim, High Commissioner of People's Republic of Bangladesh to the UK and Ireland. Mr. Sriram Ambarkar, First Secretary of High Commission of India. Honorable Tara Rai, Member of Constituent Assembly of Nepal. Honorable Prakash Ale, Honorable आदरणीय महानुभावहरू, सर्वप्रथम त 15औं नेपाली मेलामा हार्दिक स्वागत तथा नेपाली मेलालाई सफल बनाउन पालिदिनु भएकोमा सबैलाई अन्तर्हृदयबाट नै आभार व्यक्त गर्दछु। यो नेपाली मेला नेपालको हरेक वर्ण, हरेक जाति, हरेक धर्म संस्कार मान्ने र नेपालको हरेक कुना कञ्चरामा बस्ने नेपालीहरूको मेला हो।
अब हामी नृत्यको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र नृत्यको मूल्याङ्कन गर्नको निम्ति हामीमा तीनजना निर्णायकहरू आइसक्नु भएको छ। अस्मिता राणा, लक्ष्मी गुरुङ, कविता घरती गुरुङ।
गायक नेसन गुरुङ।
हामी ढिलो नगरिकन अर्को प्रस्तुतिको लागि हामी किराँत राई यायोक्खा कलाकार साथीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ। किराँत राई यायोक्खा उहाँ
मौलिक संस्कार, संस्कृति र वेशभूषाहरू झल्काएर यहाँहरू माझ प्रस्तुत भइरहेछ। हामी।
आफ्नो प्रस्तुति लिएर यतिखेर आउँदै हुनुहुन्छ पासा पुसी गुठी युके। शोभा समाज युके। अनुरोध गर्दछु, स्वीकार्नुहोस् तमु कलाकार सांस्कृतिक मञ्चको नै छाब नै जोबना थो छाब नै जोबना। हजुर प्लिज ट्र्याक प्लिज।
ओइ नानी छुइ थेल्दी चमे जगम खसी मरनादी पल्ट नाइदेले।
ठाउँ र यो दियो अझै आँखो पारा लबा।
खूब पैसा खै है केमेला।
को एकदमै मौलिक सांस्कृतिक एकदमै प्रचलित र हरेक हाम्रो यो चाहिँ राम्रो राम्रो कामतिर जस्तै हाम्रो यो उद्घाटन गर्दा हिमलिली भन्छ लिम्बू भाषामा। हिमलिली भनेको चाहिँ घरमा चाहिँ फर्स्ट टाइम उद्घाटन गर्दाखेरि र हरेक हाम्रो त्यो चाडहरूमा नाचिने नाच हो। यो हरेक चाहिँ नाचहरूको चाहिँ स्टेपहरू चाहिँ चराचुरुङ्गी जनावरहरू चराचुरुङ्गीहरूको स्टेपमा चाहिँ नाचिन्छ। अहिले दिदीले चाहिँ हामीलाई एउटा बहिनीले चाहिँ त्यहाँनिर रक्सी राखेर welcome गरेको हो। यो कुन स्टेप नाच्दैछ भन्नुहुन्छ भने अहिले नाचिरहेको चाहिँ हामी कसरक्पा भन्छौँ लिम्बू भाषामा। यो चाहिँ सुरुवाती नाच सेवालाङ सुरुवाती, यो चाहिँ ताप्लेजुङतिर नाचिने कसरक्पा, ताप्लेजुङतिर नाचिने पूर्वको ताप्लेजुङ जिल्ला तपाईँलाई थाहा होला, ताप्लेजुङ जिल्लातिर नाचिने कसरक्पा। यो अहिले उनीहरूले अर्को चेन्ज गर्दैछ स्टेप। हरेक स्टेपहरू चराचुरुङ्गीको जनावरहरूको। अहिलेको चाहिँ लिम्बू भाषामा मेदालाङ भन्छ, बाख्राको डान्स, बाख्राको पाठापाठीहरू कसरी उफ्रिन्छ त्यसैलाई चाहिँ नकल गरेर हाम्रो पुर्खाहरूले पुर्खौँ पुर्खौँदेखि हामीले चाहिँ हामीले नाच्दै गरेको र यो स्टेपहरू चाहिँ सबै चराचुरुङ्गी अहिले जनावरको नाच, बाख्राको नाच, बाख्राको पाठाको चाहिँ स्टेप हो यो। देख्नुभयो अहिले जुरुक जुरुक उफ्रेको पाठापाठीहरू गाउँघरतिर देख्नुभएको होला तपाईँहरूले। त्यसै पनि बाख्रालाई चाहिँ अब खाना दिँदाखेरि, अब दुध दिँदाखेरि उसको आमाले पाठापाठीहरूले बुरुक बुरुक उफ्रिन्छ नि, त्यसैको नकल गरेर हाम्रो पुर्खाहरूले बनाएको नाच हो। अहिले फेरि अर्को चेन्ज हुँदैछ, अर्को नाच चेन्ज हुँदैछ। यो चाहिँ अब फेरि अहिले ताप्लेजुङ कसरक्पा, यो तेह्रथुमतिरको कसरक्पा र हरेक किसिमको किसिमको कसरक्पाहरू नाच्दैछ। अब यिनीहरूले चाहिँ अर्को नाच चेन्ज गर्दैछ, अर्को स्टेप हो, अर्को जनावरको। अब कुन जनावरहरूले हेर्नुहुन्छ भने यसलाई चाहिँ भन्छ पिटलाङ भन्छ। पिटलाङ भनेको चाहिँ हामीले चाहिँ लिम्बू भाषामा चाहिँ पिटलाङ भन्छौँ, गाई नेपाली भाषामा हो भने चाहिँ बासाबासी नाच। अहिले चाहिँ बासाबासीहरूले चाहिँ कसरी चाहिँ नकल कसरी चाहिँ उफ्रिन्छ, कसरी खुसी हुँदाखेरि कसरी जम्पहरू गर्छ, त्यसैको चाहिँ देख्नु हुँदैछ। अहिले फेरि अर्को केटीहरू भित्र बसेर केटाहरू बाहिर बसेर चाहिँ नाच्दैछ। यसलाई चाहिँ भन्छ अहिले चाहिँ मायुलाङ भन्छ हामी लिम्बू भाषामा, तर बाघ भालु नाच। हाम्रो पुर्खाहरूले जङ्गलमा शिकार खेल्नु जाँदाखेरि उनीहरूले चाहिँ देखेको थियो बाघ भालुहरू उफ्रिँदै गरेको, बाघ भालुहरूको बच्चाहरू उफ्रेको, त्यसैको नकल गरेर नाचेको नाच हो बाघ भालु नाच। अब अर्को फेरि चेन्ज गर्दैछ, अर्को स्टेप चेन्ज गर्दैछ। अहिले फेरि स्टेप चेन्ज गर्नुको लागि उनीहरूले चाहिँ मायु कसरतको नाच नाच्दैछ। अब उनीहरूले अब अहिले चेन्ज गरेर चाहिँ हेर्दा हुन्छ। यसलाई भन्छ मजुर नाच। अब मजुर नाच हुन आँटेको छ। मजुर नाच भनेको लिम्बू भाषामा हामीलाई यसलाई चाहिँ मरालाङ भन्छौँ है। लिम्बूहरूले चाहिँ मरालाङ भन्छ, नेपालीमा मजुर नाच। अहिले मजुरले चाहिँ भालेले पोथीलाई चाहिँ फकाउनुको लागि, भालेले पोथीलाई इम्प्रेस पार्नको लागि, भालेले उसको देख्नुभयो चाहिँ पुच्छर फिजाएर चाहिँ छ्याप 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 गर्दै गुरुप गुरुप उफ्रिँदै तपाईँले चाहिँ फकाउँदैछ। यो चाहिँ अहिले भालेले पोथीलाई फकाउनुको लागि। र केटीहरू चाहिँ बिचमा बसिरहेछ, पोथीहरू उनीहरूको छैन, जोडी नभएर विधवा भएर भित्र बसिरहेछ। अहिले के गर्नु, जोडी नै छैन, जोडी पाउनै साह्रो छ, हेर्नुहोस् न। अब अहिले चाहिँ मरलाङ भनेको मधुर नाच सक्यो। अब अर्को स्टेप आयो है। अब के स्टेप होला हेर्नुहोस्। अब यो चराचुरुङ्गी जनावरहरूको नाच हो, त्यसले गर्दाखेरि जनावरहरूको स्टेपहरू हुन्छ, यसमा कुनै गीतहरू हुँदैन। हामी कुनै फेस्टिभलतिरहरू नाचिन्छ, हरेक फेस्टिभल हरेक हाम्रो चाड लिम्बूहरूको चाडहरू हुन्छ। अहिले चाहिँ सोहे सोहे गरेर हामी लिम्बू भाषामा लाङबङमा लाङक्याकमा नाच भन्छौँ। खुट्टा उचालेर वल्लो टाढा पल्लो टाढा सोहे सोहे भन्दै केटा र केटीहरूले चाहिँ खुट्टा फाल्दै सोही सोही गर्दै नाचिने नाच हो। हामी लिम्बूहरूले यसलाई चाहिँ हामी लाङक्याकमा लाङ भन्छौँ र लाङ भनेको चाहिँ नाच हो। र देख्नुभयो अहिले सोहे सोहे गरेर अहिले बाहिरपट्टिबाट फेरि सोहे गर्दै नाच्छन् उनीहरूले खुट्टा फाल्दै। ल देख्नुभयो सोहे गर्दै वल्लो डाँडा पल्लो डाँडा वल्लो डिल पल्लो डिल है। लिम्बूहरूको यो चाहिँ पूर्व क्षेत्रमा बसोबास गर्ने लिम्बूहरूको नाच हो। अब उनीहरूले अर्को चाहिँ यसलाई चाहिँ भन्छ परेवा नाच। परेवा भनेको चाहिँ हामी लिम्बू भाषा कुतुके भन्छ। परेवा चाहिँ यो खेदाखेद सकियो। अब अर्को स्टेप, अब यसलाई त भन्छ हामी कौचुलाङ भन्छ लिम्बू भाषामा डग डान्स। डगहरू चाहिँ कुकुरहरू चाहिँ छाउराहरूले बच्चाहरूलाई चाहिँ तपाईँले खाना दिँदा कसरी उफ्रिन्छ, त्यसैलाई उफ्रेको देखाएको छ, डगी डान्स भन्छ अथवा लिम्बू भाषामा कोचो लाङ खियालाङ भन्छ। अब देख्नुभयो कुकुरले खदालेको, किन खदालेको? जङ्गलतिर चाहिँ जाँदाखेरि चाहिँ शिकार खेल्नु जाँदाखेरि खदाल्छ नि, त्यो खदालेको हो। अब अहिले फेरि चेन्ज भयो अर्को स्टेप। अब फनफनी घुम्दैछ उनीहरू, फनफनी घुमेर हेर्नुहोस्। अब यो चाहिँ उनीहरूको, अब यो चाहिँ वसेकलाङ भन्छ लिम्बू भाषामा, सर्प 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 स्नेक, स्नेक जस्तो अब घुम्छ है यिनीहरू। हेर्नुहोस् हेर्नुहोस् स्नेक कसरी कुद्दो रहेछ, सर्प कुदेको देख्नुभयो? यो सर्प डान्स, सर्प डान्स भनेको यो हेर्नुहोस्, सर्प जस्तो कुदेको यिनीहरू देख्नुभयो? भालेले फनफनी सरर फनफनी घुम्दैछ। वसेकलाङ भन्छ लिम्बू भाषामा सर्प डान्स। यो हाम्रो लिम्बूहरूको, हामी गर्व गर्छौँ हाम्रो लिम्बूहरूको, हाम्रो पुरानो पुर्खा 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 पुर्खादेखि नाच्दै आएको हाम्रो सबै यङ्गेस्टहरू, यङ जेनेरेसनहरूलाई चाहिँ हामीले चाहिँ सिकाइरहेछौँ। र अहिले उनीहरूको अर्को स्टेप सुरु भयो। यसलाई चाहिँ भन्छ हामी लिम्बू भाषामा चाहिँ युवालाङ भन्छ, युवालाङ भन्छ। युवा भनेको चाहिँ कुखुराको भालेको नाच। कुखुराको भालेले चाहिँ पोथीलाई चाहिँ छेक्छ नि, हो त्यही तरिकाले चाहिँ पोथीलाई छेक्दैछ। अहिले पनि पोथीहरू धेरै छ, त्यसले गर्दाखेरि भित्र बसिरहेछन्। भालेले पोथीलाई छेक्दैछ अहिले, हेर्नुहोस्, देख्नुभयो? खटखट खटखट कुखुराको भालेले चाहिँ पोथीलाई छेकिरहेको। यो चाहिँ भाले पोथीको नाच हो। अब अर्को लाइन चेन्ज हुन्छ, अर्को नाच चेन्ज हुन्छ, अर्को स्टेपहरू चेन्ज हुन्छ। र अब यिनीहरूको अर्को यसलाई चाहिँ भन्छ माङलान भन्छ लिम्बू भाषामा। यो चाहिँ देवता, देवी देवतालाई फकाउने नाच। देवी देवतालाई फकाउनुको लागि चाहिँ झ्याम झ्याम गर्दै झ्याम झ्याम गर्दै आफ्नो झम्टा बजाएर झ्याम झ्याम गर्दै एकदम फास्टमा नाचिन्छ। यसलाई भन्छ माङलान, हामी माङलान। अब उनीहरूले चेन्ज गरेर यो चाहिँ हो धनकुटातिर नाचिने, धनकुटे छत्तरतिर नाचिने यो चाहिँ कसरप्पा भन्छ। झ्याम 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 गर्दै नाच्छ। हेर्नुहोस्, यो अर्कै किसिमको नाच हो। यो एकदमै एकदमै फास्टमा, एकदमै फास्ट बिटमा झ्याम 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 गर्दै यो एकदमै फास्ट बिटमा नाचिने कसरप्पा भन्छौँ। कसरप्पा भनेको कुनै पनि स्टेप, नयाँ स्टेपहरूको नाचलाई चाहिँ कसरप्पा भन्छौँ लिम्बू भाषामा। यसैको हेर्नुहोस् एकदम फास्टमा झ्याप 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 झ्याप, यो चाहिँ धनकुटातिर धनकुटे कसरप्पा पनि भन्छौँ। यो हाम्रो किसिम किसिमको पूर्वमा धेरै जिल्लाहरू छ। फाओ खोला ताप्लेजुङतिर नाचिने अर्कै हुन्छ, उता मेवा खोलातिर नाचिने, उता काबिली खोला, उता ताम्बर खोलातिर नाचिने अर्कै हुन्छ। अब उनीहरूको सकिन आँट्यो है, यो अब सकिन आँट्यो। उनीहरूले बिदाई माग्दैछ, मलाई खाना चाहियो, हामी थाक्यौँ, हामीलाई चाहिँ हातको इसाराले चाहिँ हामीले सिधा देऊ, बिदा देऊ, सिधा देऊ र हामी अब खानुपर्छ। हातको इसाराले यो हामीहरू कुनै पनि बिहावरी गर्दाखेरि पनि हामीले नाच्छौँ। हरेक बिहामा चाहिँ बेहुला बेहुलीलाई हामीले चाहिँ आशीर्वाद दिँदाखेरि पनि यो हातको इसाराले आशीर्वाद दिन्छौँ। अब उनीहरूको सक्नु आँटेको छ र हामी ल अब बाई बाई, हामी सक्यो, हाम्रो यो चाहिँ हाम्रो आजको लागि पुरा भयो भनेर उनीहरूले अब ती मार्नु आँटेको छ, पिठ मार्नु आँटेको छ। अब पिठ मार्नुको लागि सबैलाई सेवारो सेवारो, thank you, thank you. आजको लागि यति, thank you very much.
सेवारो फेरि हाम्रो तर्फबाट ल आइदिनु भयो, गाइदिनु भयो, नाचिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को वर्ष पनि आइदिनुहोस्, फेरि पनि धन्यवाद तपाईँहरूलाई।
स्वाभिमान र निष्ठा प्यारो लाग्ने हामी नेपालीलाई हाम्रै संस्कार प्यारो लाग्छ, हाम्रै भाषा प्यारो लाग्छ, हाम्रै संस्कृति प्यारो लाग्छ। किराँत याक्थुङ चुम्लुङलाई आफ्नो किराँती संस्कृति यहाँ प्रस्तुत गरेर जानुभयो, यहाँलाई एकदमै धन्यवाद। अब भने हामी यो डान्स कार्यक्रमलाई बिट मान्ने तर्खरमा छौँ र अन्तिम प्रस्तुति यहाँहरू समक्ष हामी लिएर आउँदैछौँ चार भन्ज्याङ समाज युकेबाट।
Contribution to our program by serving as an anchor and host Ambassador Cup, cultural dance and Jhaki competition. Your unwavering support towards Tamudi UK is highly appreciated and wish you every success in the future. Signed by Chief Guest Charges d'Affaires AI Embassy of Nepal, Roshan Khanal, President of Tamudi UK, Mr. Hari Gurung, and Mela Coordinator, Vice President of Tamudi UK, Mr. Parsu Gurung.